पोल्ट्री नेपालको पोल्ट्री मित्र नमस्कार, म हुँ दिपेन्द्र श्रेष्ठ। पोल्ट्री सम्बन्धी विभिन्न खबरहरू हेर्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। ब्रोइलर कुखुराको डिमान्ड बिस्तारै बढेको छ। अस्तिको लगनले पनि, 8 गतेको लगनले पनि केही मात्रामा वृद्धि गराएको छ भने अब जाडोमा कुखुरा नपाल्ने किसानहरू कम हुने, के अरे जाडोमा कुखुरा पाल्ने किसानहरू कम हुँदाले पनि उत्पादनमा अलिकति ह्रास आएको छ। 2081 साल मङ्सिर महिनाको 16 गतेबाट लागू हुने गरी जिउँदो ब्रोइलर कुखुराको दरमा रु 10ले वृद्धि भई अबको कोलिस्टो काँटा दर भने रु 240 कायम भएको छ। यो रेट कायम हुँदा किसान दाजुभाइले 230 पाउने चलन चलिआएको छ, अर्थात् बजारमा सङ्घको रेटबाट 10 कम पाउने चलन चलिआएको छ। खोरकाँटा रेट भने 210 हुनेछ। यो रेट कायम भएसँगै देशव्यापी रूपमा कुखुराको रेट बढ्ने हामीले आशा गरेका छौँ। यो चाहिँ काठमाडौँ उपत्यका भित्रका किसानको लागि यताको सङ्घले तोकेको रेट हो। आशा गरौँ अब किसानहरूले केही राहत महसुस गर्न सक्छन् कि अझै पनि रेट भने बढ्न जरुरी छ, नत्र भने किसानले आफ्नो लागतहरू उठाउन एकदमै कठिन हुनेछ। तपाईँले अब हाल्ने चल्ला कहिले निस्किन्छ त्यो चाहिँ पक्कै पनि ध्यान दिनुहोला। त्यो बेलामा केही चाडबाडहरू पर्छ कि पर्दैन विचार गर्नुहोला। स्वस्थानीको समयमा माघ महिनामा पनि व्यापार कम हुने गर्छ, त्यो कुराको पनि ध्यान दिनुहोला। हस्, त्यस्तै भिडियो हेर्नुको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद, नमस्ते।